के गर्नु चकचक गर्नु हुँदैन। हजुर खोइ ए बढी
बडी।
ए जुङ्गेको साली जाउँ न, उयो दिन्छ खानु त्यहाँ। यस्तो दामी छ कि हाम्रो त्यो बेथल चर्च हो धरानको। ए चकचक नगर, सेउती खोला ठ्याक्क अगाडि बेथल चर्चको भ्यू यस्तो छ है चर्चको। यहाँ प्रार्थना
गर्मी लाग्यो।
केटा हो ल भाइहरू भेटिहाल्ने दिइसकेको। ल आँखा चिम गर, प्रार्थना गर्नुपर्छ है। अनि एउटा प्रार्थना गरेर हामी अब सेवामा, आराधना सेवामा जान्छौँ है। ल आँखा चिम गर। हे पिता, स्वर्गमा रहनुहुने परमेश्वर पिता, आजको यो आराधना समयमा हरेक बाटोघाटोमा आइपर्ने दुविधाहरू, रुकावटहरूलाई तपाईँले पूर्ण रूपले हटाइकन हामीलाई सेवामा जहाँसम्म मद्दत पुर्याउनु हुन अनुरोध गर्दै आजको यो सेवामा जानको लागि हाम्रो मनमा तपाईँ रहेर हाम्रो जीवनमा प्रशस्त आशिषहरू दिनुभएमा धन्यवाद। तपाईँ परमेश्वर पितालाई सेवाकाईमा हरेक वक्ताहरूले जो बोल्ने वचनहरू छन् ती वचनको भागमा हाम्रा आँखाहरूलाई खुला गरिकन प्रभु तपाईँले सहयोग गर्नुहुन्छ भनी बिन्ती अनुग्रह टक्राउँदै आजको यो समय तपाईँको हातमा राख्दै माग्छु ख्रीष्टको नाममा। आमेन, आमेन, आमेन। ल आजको हामीहरू सेवाकाई हामी सेवाकाईमा जान्छौँ है। आराधना सङ्गतिमा जाँदै हामी चाहिँ निस्क्यौँ यहाँदेखि अब है। यहाँदेखि निस्केर यहाँ मेरो श्रीमती होइन, अनि यहाँ मेरो छोराहरू तयारीमा छ है। ल केटा हो, अब म है। ल
छोड्नु।
ल हिँड हिँड हिँड।
बोक्छु।
हामीले सेवामा जानको लागि तयारीमा छौँ। बत्ती मार्ने, बत्ती मारेर हामीले अब यहाँदेखि सेवामा है, सेवामा जानुपर्छ। सेवामा गयो भने हामीले प्रशस्त पाउँछौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अनि माथि म चाहिँ रुमको ढोका लाउँदैछु है। ढोका पनि लाउनु साह्रो छ। अनि हामीले आजको यात्रा चाहिँ हामीलाई हामीले यहाँ घरदेखि चाहिँ निस्क्यौँ, घरदेखि निस्क्यौँ। अनि माथि मेरो टेम्पो केटाकेटीहरू यहाँ बसिसकेको छ है, केटाकेटीहरू भएर बसिसकेको छ। अनि म पनि टेम्पूमा बस्दैछु पछाडि। अनि मम्मी आउनुहुँदैछ, ढोका ठेलो अलिक टाढो। अनि म चाहिँ अब ए के भने अनि अब हामी चाहिँ अब यहाँदेखि अब प्रस्थान हुँदैछौँ सेवाकाईको लागि। हामीले किनभने परमेश्वरको आज है आजको दिन चाहिँ परमेश्वरको पुनरुत्थान भएको दिन, त्यसै चाहिँ
भन्छु
पुनरुत्थान भएर फेरि आज चाहिँ फेरि प्रभु छु नि त, भएको कारणले अलिक छिटो छिटो अलिक पुग्नु पऱ्यो। मम्मी आउँछ हौ यहाँदेखि। अब हामी गाडी, म चाहिँ टेम्पो होइन अटो निकालिसकेँ। यहाँ मेरो श्रीमती पनि आउँदैछ है, श्रीमती पनि आउँदैछ है। गाइजहरू यहाँ आउनु त।
ढोका लाउन म चलाइदिन्छु अहिले। बाबा, मैले चलाउनु गयो।
हामीले ल हामीले अब यहाँदेखि निस्क्यौँ।
चलाउनु।
हामीले अनि ठ्याक्कै 10 10 10 भएछ है, 10:30देखि चाहिँ सेवा स्टार्ट छ है। हामी चाहिँ अहिले पुरानो बजारको रोड लाइनमा जान्छु है। हामी चाहिँ अहिले सेवामा आज शनिबार है, पुनरुत्थानको दिन आज है, आराधना सेवामा हामीले जाँदैछौँ मेरो सबै परिवारहरू है। अघि हामी निस्क्यौँ अनि यहाँदेखि चाहिँ हामी अब
यस्तो मोबाइल हेर्दै गएको ध्यान पनि त्यही हुन्छ होला हौ।
बगरकोटतिर
त्यहाँनिर हेर्नु नि।
चाहिँ हामी अहिले बगरकोट रोडतिर छौँ। यो चाहिँ बगरकोट भन्छ है, बगरकोट लाइन।
चाहिँ अहिले गाइज है, हामी चाहिँ अहिले बगरकोट है, तपाईँको फुटबल अब हामी गन्तव्यतिर आइपुग्न आँट्यौँ।
50 रुपियाँ नि हाल्दैन होइन?
यो चाहिँ बगरकोट एरिया हो है गाइजहरू। अब अहिले बगरकोट बन्द भयो, पहिले पहिले बगरकोटमा एकदम भिड हुन्थ्यो है, नाइट तपाईँको क्लबहरू अहिले सेउती खोला, सेउती पुल अगाडि हो, तर यस्तो घुम्नुपर्छ क्या। यता पनि बाटो त्यही देउराली, यतादेखि देउरालीको गाइजहरू है। अब यता देउराली बाटो राम्रो बनाएको छ अनि पहिलेको भन्दा एकदम राम्रो बनाएको छ अहिले चाहिँ। पहिले अलिक थियो, यहाँ त छुइसक्नु छैन होइन। पहिले पहिले 50,000 60,000 त्यतिमा पाउँथ्यो भने अहिले चाहिँ तपाईँको यो लाइन भित्रभित्रै तपाईँको 2-3 छ, राम्रो छ बाटोघाटो एकदम। हामीले देउराली है, देउरालीको हाम्रो वरदानी सिसीको है मेन झुन्ड छ, त्यो झुन्डमा हामीले अहिले त्यसको मिनिस्ट्री छ, मिनिस्ट्री बेथल, तपाईँको बेथल चर्च है, बेथल सिसी चर्च। हामी चाहिँ त्यहाँ अहिले जाँदैछौँ सेवाकाई। हामी चाहिँ 2 दिन भयो है, 2 हप्ता भयो सेवाकाई गर्नु थाल्यो। आज हामी चाहिँ सेवाकाई गर्दै गइरहेछौँ। तपाईँ पनि हाम्रो लागि प्रार्थना गरिदिनु होला दाजुभाइ दिदीबहिनीहरूले है। हामी चाहिँ टक्क तपाईँहरू चाहिँ आउनु सक्यो भने चाहिँ यो झर्ना चोक रहेछ है, झर्ना चोक छ। तर अस्ति नै चाहिँ हामी चाहिँ पहिलोपल्ट घुम्दाखेरि चाहिँ हामी चाहिँ पुरा अल्मलियौँ क्या बाटो होइन, बाटो अल्मलियौँ मैले चाहिँ। तर तपाईँको बाटो अहिले चाहिँ साफ हो। अब पहिलोचोटि आउँदा चाहिँ बाटो अल्मलिन्छ नि त, अहिले चाहिँ हामीलाई सबै थाहा भयो। अहिले चाहिँ बाटो एकदम सजिलो साफै सफो।
काट्दै गरेछ। गाडी बाटैमा राख्नु होला, यस्तो भएर होला। बाटो रहेछ, बाटो छैन। यहाँ पनि बाटो बनाउनु आँटेको छ, के गरिरहेको है। हामी ठ्याक्कै चर्चमा आइपुग्यौँ है। हामी चाहिँ चर्चमा आइपुग्यौँ। अनि हामीले अहिले बेला अहिले आइपुग्यौँ। अनि हामी हामी चाहिँ अहिले पार्किङ स्थलमा है। हिँड्दै गर, हिँड्दै गर केटाकेटी, हिँड्दै गर। अरे हो नि त। अहिले राख्छौँ। हजुर, खै ए बढी
म चाहिँ म
खै मोबाइल यता ल्याऊ, मोबाइल खै ल्याउ त, मोबाइल ल्याउ न। यहाँ अगाडि बस्छ ए त्यहाँ छ। तिमीहरू बस न, तिमीहरू लगिदिइहाल्छ। यहाँ बस्नु लाग्छ।
हो र तिम्रो साथी हो? को छ हाम्रो भाउजू? एरोन के गर्नु चर्चा गर्नु हुँदैन? के अरे?
यहाँ चाहिँ दिएन पैसा कसैले भन्छ कि अनि उनीहरूलाई
के को? कसलाई? कसलाई हो?
मागेको छ क्या।
ए तिनीहरू
अँ
त्यो मधेसीहरू हो क्या, कसैले दिएन के? जाऊ लु चिसो खान जाऊ न।
भित्र मलाई त
के
के होइन आमा सङ्गति कहाँ हुन्छ पो भन्यो।
के कसो घर सोद्धा नि?
सोध्नु खालीमा कहाँबाट आएको
ए
अङ्कलले यस्तो छ हो भन्दै थियो क्या यहाँनिर।
जुङ्गेको साथी जाऊ न, उयो दिन्छ खानु त्यहाँ। यस्तो दामी छ कि हाम्रो त्यो बेथल चर्च धरानको। ए चर्चको नगर त्यो खोला त्यहाँ बेथल चर्चको भ्यू यस्तो छ है चर्च। म चाहिँ अहिले बेथल चर्चमा छु है। बेथल चर्चको चाहिँ माथिको भाग हो नि त, माथिको भाग चाहिँ छ। अनि यो पार्किङ एरिया हो नि त, पार्किङ एरिया हो। यो चाहिँ हाम्रो यस्तो छ है चर्च बेथल चर्च चाहिँ। अनि यस्तो छ यहाँ, हामी देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ हाम्रो अहिले चिसो, आज प्रभुहरूको दिन चाहिँ चिसो कार्यक्रम हुँदैछ। अनि चिसोको लागि चाहिँ अनि बाँड्नुहुन्छ एल्डर आमा एल्डरनी आमाहरूले। अनि यहाँ चाहिँ हाम्रो हल चाहिँ यता यो ठुलो हल माथि चाहिँ तल चाहिँ यहाँ स्कुलहरू हुन्छ है। अनि त्यस्तै छ हाम्रो होइन बेथलहरूको चाहिँ। ल है, चिसो कार्यक्रम बाँड्दैछ। चिसो खानुको लागि चाहिँ यहाँ आउनु सक्नुहुन्छ। तैँले खाइस् चिसो? चिसो खाइस्? यहाँ चिसो कार्यक्रम हुँदैछ है। अलिकति अलिकति
पर्खिनु। जान जान
दुइटै किनेर आउनु।
जान जान जान।
ए होस् न, अहिले अर्को सुरा किन्दा भइहाल्यो नि त।
ए
तिमीले देख्छौ नि त त्यो त।
ए अँ
आऊ चस्मा किन्न।
आँखा
आज चाहिँ सेवा सक्यो।
अब अनि के खान्छ?
होम।
ए त उता असली मार्का गरेर
उता।
वरदान जस्तै थियो रहेछ क्या, त्यस्तै बनाएको
अँ, सानो रहेछ
कहाँ छ? ए
वरदान मण्डली थियो। अनि पछि बढाउँदै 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 बढाउँदै
ए अँ, गएछ होला है
को
छ र पछाडि जा त अन्त छ कि
ज्यादा हेर नि गएर आइज।
जा अन्त अन्त घरमा
अन्त ठुलो माले मोमो खुवाउँछ होइन यहाँ। अन्त
छ कि छैन भन। आउन
अन्त ठुलो भन्न
छैन होला, आउँछ त्यो माथि गयो जस्तो छ।
छ अरे छ अरे। त्यही हाम्रो मेरो जेठी सासू घरमा आइयो है। अनि जाउँ है।
कोट आएर
अहिले यहाँ जेठी सासू घरमा आएको छु, चर्च गएर चाहिँ। के ल जेठी सासू चाहिँ अनि मेजबान खानु आइयो। अन्त दिदी घरमा चाहिँ एकदम मेजबान हुँदैछ। अन्त दिदीले यहाँ है, अन्त दिदीले मेजबान यहाँ मेरो जेठी सासूले। ल ए
अब खाम बाबा, टेम्पो चलाउने बित्तिकै म एक एक कुरा दिन्छु ल तपाईँलाई मुखमा।
खाँदिनँ म, खाऊ। अँ ल के ल
यता गर्नु बाबा गर्छ नि, अनि म त्यहाँदेखि गर्छु ल। किन चेली? हेलो गाइस, मेरो बाबाको चेली हो, मैले खाइदिइरहँदा।
यो लुगा सुकाएको घर हौ।
यो चाहिँ मेरो माइला छोरा
अनि त्यहाँबाट म अल्मलिरहेको छैन, अब यता पस्थ्यो नि
बाबा, मैले माइला छोरा भन्ने।
देखेँ रहेछ क्या।
यो चाहिँ ड्याडी, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
गएँ
अनि तपाईँलाई पनि साइकलको भिडियो आउँछ गाइस।
माथिबाट सिधै जानु त
होइन यतादेखि निस्केर,
हाम्रो त जङ्गल यही त छ नि।
ए हामी यतादेखि निस्केर दिदीको जग्गा त्यो भिडियो खिचेर जानुपर्ने।
अब चाहिँ स्टार्ट गरौँ,
आउँदिनँ भनेर
ल अन्त दिदी लाग्यौँ ल,
स्टार्ट
भनेको म आउँदिनँ अनि।
भोलि आउने होला नि तपाईँ हो। ल हामी चाहिँ जेठी सासूकोमा हामी अब होइन खानपिन गरेर हामी चाहिँ सेवा सकेर यता दिदीकोमा बोलाउनु भएको थियो, त्यहाँ खानपिन गरेर हामी चाहिँ अनि यो घर हौ
कुन चाहिँ घर त्यही बसेको
बसेको होइन, अलिकति दोकान सोकान तर्पण घर त मासु
थियो अस्ति
मासु काट्दै थियो के अरे।
हेर्ने क्या कतिजना बस्नु पर्छ
ए त्यो मान्छे थिएन हौ यहाँ।
ओ भेना
ल लाग्यौँ दाइ
बाई बाई। बाई बाई यता यता भन्ने होला।
है भनेको थिएँ मैले भाइलाई। अस्ति हामीले यो बाटो गयौँ नि, यो बाटोदेखि फेरि पल्लो निस्किनु पर्ने रहेछ क्या चर्च।
अँ होइन।
यो बाटो गएर पनि फेरि त्यो अन्त दिदीको घरको तलतिर पछाडिको जग्गाको बाटो छ नि, त्यहाँदेखि फेरि पल्लो बाटो निस्किनु भन्दा चाहिँ लास्ट बाटो। हामीले चाहिँ मलाई चाहिँ कस्तो मासतिर हो कि तलतिर हो कन्फ्युज भयो। त्यो आमास उपचार त थाहा थियो। यो बाटोदेखि ठ्याक्कै
बाटोबाट पनि ट्याक्कै निस्किने रहेछ। त्यो अस्ति यो बाटो गएको थियो त नि हामी, त्यहाँदेखि यता कुनामा रहेछ हौ, त्यो सानो बाटोदेखि सानो थिएन, त्यो बाटो रहेछ त्यहीँ रहेछ चर्च।
यहाँबाट यो बाटोदेखि हामी त त्यहाँदेखि फेरि फर्क्यौँ।
अँ
हामी त्यो बाटो यो बाटो सिधै गएर टुप्पोको बाटो गएपछि फेरि माथितिर जानु पर्दो रहेछ क्या।
अँ साइडमा रहेछ नि होइन, त्यसै पो त्यो बाटो गयो भने त हामी त
तर अन्त दिदीको घरको बाटो सिधै आउँदा ठ्याक्कै आइहाल्छ क्या।
खोला।
पारी
जाउँ न बाबा।
जाँदैछु नि त अनि भाइ।
खोइ ए खोला जाने अरू खुसी खोला बिलमा हो।
के
खोला
सानो घरमा पनि है कति मिहिनेत गरेको,
हाँ
कति मिहिनेत गरेको के
को
फेरि यतै बाटो आउँदो रहेछ हामी यहाँ।
हामी होइन तलतिर
अनि त्यतैबाट कोसा उठ्छ
के भन्छ
त्यतैबाट यसरी कोसा उठ्यो
त्यतादेखि निस्किँदैन क्या, त्यतादेखि पर घुम्नुपर्छ क्या। यहाँदेखि त्यहाँ पुल आउँछ, पुल आउने बित्तिकै पारी
त्यतै जाने
उर्मिला दिदीको जग्गा निस्किन आँटेको कि
ए
त्यहाँ घुम्नु
बाबा यो बाटो थाहा छ?
जग्गा किनेर के घर बनाएको है, त्यसबाटै फर्केर बस्छ किनेर क्या आफै त्यति घर बनाएको हामीले यहाँ
पहिले पहिले यो यस्तो हो क्या, सस्तो सस्तो किनिराखेर अनि पछि बनाएको क्या। पहिले अब मधेसतिरको बेचेर होइन,
त्यो खोला होइन।
त्यो खोला खोला त बारी यो खोला भन्दा पनि पहिले जङ्गलै हो क्या। खोलाको भाग चाहिँ तलतिर होइन, यो जङ्गल फालेर बसेको मान्छेहरू।
है।
यो चाहिँ जङ्गल अब यहाँ चाहिँ खोला थियो र त्यो ट्यापिसनहरू
अब यताको हाइवे पनि आउँदो रहेछ, यताको हाइवे यताको पनि आउँदो रहेछ त तल घुमाएर
यो त पानमारा जाने फेरि अस्ति
अदेरी खोला,
औ पहिला
लक्ष्मीघाट जाँदाखेरि यही बाटो जाने क्या।
यो अदेरी खोला
सेउती खोला हो,
यही हिँडिरहेछ हामी घर जाँदा
घर जाँदा यही बाटो जाने।
त्यही त
सेउती खोला
देख्छ होला उता
के ऊ पर रातो पुरुष क्या
हो।
ऊ यतापट्टि छेउ गएर रातो त्यही हो क्या,
कुन हौ जाँदा देखिनँ।
ए ऊ देखिसकेँ मैले।
रातो देखेको यस्तो यतापट्टि छेउको डन्डी यता यो सिधा सिधा देख्यौ।
देखेनौ रातो कुरुस ऊ पर
देखिसक्यो।
अलिक देखेको रहेछ।
हामीले
चस्मा लगाइदिन अब त
यता हेर न यता।
ए म त यतै हेर्दैछु नि त नि, परै पो रहेछ त।
चस्मा किनिदिनु पर्छ अब।
पर रहेछ नि त, म त यतै हेर्छु।
चस्मा किन्नु बाबा होइन।
मम्मीले
पर रहेछ टोपो। म चाहिँ यतै हेर्छु, यतै हेर्छु।
चस्मा लाउन ए लाउनु लाउनु नि जाने बित्तिकै साथी साथी चस्मा अलिकति।
यता चाहिँ भएर
अघि म।